जय श्री राधे, जय श्री कृष्ण, जय माता दी। म एस्ट्रो कश्यप पाण्डे। भगवानको आसीम कृपा तपाईँ अनि तपाईँको परिवारमा बनिरहोस्, यही नै शुभकामना। आज पनि म तपाईँहरू समक्ष एउटा भिडियो लिएर आएको छु, जो भिडियोको शीर्षक छ मांगलिक योग कसरी कटाउने। अरूको भाषामा यो मंगल दोष हो, मेरो भाषामा कुनै पनि योगहरू दोषमा परिणत हुँदैन, कुनै पनि योगहरू दोष हुँदैन। यो योग हुन्छ, योग योग नै रहन्छ। चाहे कालसर्प योग होस्, चाहे अंगारक योग होस्, चाहे मांगलिक योग होस्, चाहे विष योग होस्, चाहे ग्रहण योग होस्, योग योग नै हुन्छ। योग हाम्रो कुण्डलीबाट कहिल्यै हटेर जाँदैन। यो शान्त गर्ने हो, शान्त मात्रै हुन्छ। हाम्रो दाहिने आँखा कहिले देब्रे हुँदैन, हाम्रो देब्रे आँखा कहिले दाहिने हुँदैन, हाम्रो दाहिने हात कहिले देब्रे हुँदैन, हाम्रो देब्रे हात कहिले दाहिने हुँदैन। यी जहाँ छन् त्यही नै रहन्छ। त्यसले गर्दाखेरि हाम्रो कुण्डलीमा योग बनेका ग्रहहरू जहाँ हुन्छन् त्यही नै हुन्छन्। यो हटेर जाँदैन, यसलाई शान्त मात्रै गर्ने हो। यसैले तपाईँहरू ढुक्क रहनुहोला। कसैले मांगलिक योग होस्, कालसर्प योग होस्, अथवा ग्रहण योग होस्, अथवा विष योग होस्, अथवा अंगारक योग होस्, म हटाइदिन्छु, हटेर जान्छ भन्यो भने एक कानले सुन्नुहोस्, अर्को कानले उडाउनुहोस्। यो योग कहिले हट्दैन, यो शान्त हुने मात्रै हो। भोकाएको व्यक्तिले खाना खाएर आफ्नो पेटलाई भर्ने मात्रै हो। भोकाएको जनावरले कुनै अन्नपात घाँस खाएर आफ्नो पेट भर्ने मात्रै हो। त्यस्तै भोकाएका ग्रहहरू, कमजोर रहेका ग्रहहरूलाई हामीले पूजा गरेर, पाठ गरेर, हवन गरेर, ती सम्बन्धी उपाय गरेर, ती सम्बन्धी मन्त्र वाचन गरेर हामीले यसलाई शान्त गर्न सक्छौँ। यसो भन्दै गर्दा शास्त्र विरोधी कुरा गरो यसले, ज्योतिष विरोधी कुरा गरो यसले भन्ने भोलि धेरै आउँछन्। किन मैले एउटा मनी प्लान्टको बारेमा बोल्दाखेरि त मेरो बारेमा भिडियो बनाइयो भने अब मैले तपाईँहरूलाई दिने सरल तरिकाको उपायहरूले त उहाँहरूको दिमाग नै गोल हुन्छ। किन अब तपाईँहरू आफै गर्न सक्नुहुन्छ यस्ता चिजहरू, मेरा उपायबाट आफै नै तपाईँ सफल बन्न सक्नुहुन्छ है। यसलाई गरेर जानुहोस्। तपाईँलाई कसैले 20,000को डिमान्ड गरेको छ, 15,000को डिमान्ड गरेको छ, यस्ता चिजहरू शान्त गराउनको लागि आफै गर्नुहोस्। म तपाईँलाई भिडियो दिँदै जानेछु। जो मैले अगाडि पितृ योगको बारेमा बताएको छु, आज म तपाईँलाई मांगलिक योगको बारेमा बताउँछु। मांगलिक योग कसरी क्यारे निराकरण गर्ने अथवा कसरी शान्त गर्ने, निराकरण होइन शान्त कसरी गर्ने, यसको बारेमा म तपाईँलाई केही उपाय बताउँछु। सरल र सहज तरिकाले तपाईँले यो उपाय गर्नुहोस् र आफ्नो जीवनमा भएको, आफ्नो कुण्डलीमा भएको मांगलिक योगलाई शान्त गराउनु होला सरल तरिकाले। तपाईँलाई मांगलिक योग कटाउनको लागि कसैले 20,000को डिमान्ड गरून्, 15,000को डिमान्ड गरून्, त्यो डिमान्ड गर्ने गर्दै गर्छन्, आफै गर्नुहोस्। यो तपाईँलाई 200 रुपियाँ खर्च आउनेछ टोटल। 40 दिन यो उपाय गर्नुपर्नेछ तपाईँले, चाहे स्त्रीको कुण्डलीमा मांगलिक योग होस्।